मधुरं मधुराधिपतेरखिलं मधुरं मधुराधिपतेरखिलं।
अधरं मधुरं वदनं मधुरं नयनं मधुरं हसितं मधुरं हृदयं मधुरं गमनं मधुरं।
मधुराधिपतेरखिलं मधुरं मधुराधिपतेरखिलं मधुरम्।
वचनं मधुरं चरितं मधुरं वसनं मधुरं वलितं मधुरं चलितं मधुरं भ्रमितं।
नमो नमः गुरुदेव। कस्तूरी तिलकं ललाटपटले वक्षस्थले कौस्तुभम् नासाग्रे वरमौक्तिकं करतले वेणुः करे कङ्कणम् सर्वाङ्गे हरिचन्दनं सुललितं कण्ठे च मुक्तावली गोपस्त्री परिवेष्टितो विजयते गोपालचूडामणिः। गोपस्त्री परिवेष्टितो विजयते गोपालचूडामणिः। ओम गुरुदेव नमो नमः। अगाडिको कक्षाको लागि हजुरलाई हार्दिक अनुरोध गर्दछु।
ओम श्री परमात्मने नमः। पार्थाय प्रतिबोधितां भगवता नारायणेन स्वयं व्यासेन ग्रथितां पुराणमुनिना मध्ये महाभारतम् अद्वैतामृतवर्षिणीं भगवतीम् अष्टादशाध्यायिनीम् अम्ब त्वामनुसन्दधामि भगवद्गीते भवद्वेषिणीम्। नमोऽस्तु ते व्यासविशालबुद्धे फुल्लारविन्दायतपत्रनेत्र येन त्वया भारततैलपूर्णः प्रज्वालितो ज्ञानमयः प्रदीपः। प्रपन्नपारिजाताय तोत्रवेत्रैकपाणये ज्ञानमुद्राय कृष्णाय गीतामृतदुहे नमः। सर्वोपनिषदो गावो दोग्धा गोपालनन्दन पार्थो वत्सः सुधीर्भोक्ता दुग्धं गीतामृतं महत्। अज्ञानतिमिरान्धस्य ज्ञानाञ्जनशलाकया चक्षुरुन्मीलितं येन तस्मै श्रीगुरवे नमः। श्रीमद्भगवद्गीता द्वितीय अध्याय 26औं श्लोक। अथ चैनन्नित्यजातं नित्यं वा मन्यसे मृतं तथापि त्वं महाबाहो नैवं शोचितुमर्हसि। अहिलेसम्म आत्मतत्त्वको यथार्थ स्वरूप वर्णन गरिएको थियो। आत्मतत्त्वको यथार्थ स्वरूप वर्णन गर्ने क्रममा आत्मालाई शस्त्र अस्त्रहरूले काट्न सक्दैनन्, अच्छेद्य अदाह्य हो, अव्यक्त हो, अचिन्त्य हो, अविकार्य हो भन्दै स्थूल शरीर, सूक्ष्म शरीर र कारण शरीर यी तिनै शरीरभन्दा भिन्न, यी सबैको र अवस्थाको साक्षी अव्यक्त, अचिन्त्य, अविकार्य आत्माको स्वरूप छ। त्यस्तो स्वरूप बुझेर, आफ्नो त्यो स्वरूपलाई बुझेर तिमीले शोक नगर, चिन्ता नगर भनेर ब्रह्मतत्त्व साक्षात्कार गर्ने अद्वैतदर्शीहरूका लागि शोक योग्य कुनै पनि घटनाहरू हुँदैनन् भन्ने कुरा बताउनु भएको थियो। यो कुरो चाहिँ ज्ञानीहरूका लागि भयो, ज्ञानीको दृष्टिमा भयो, ठिकै छ। जुन ज्ञानद्वारा, यथार्थ ज्ञानद्वारा आत्मतत्त्व साक्षात्कार गरेर संसारका भ्रमहरू ध्वस्त भए, आत्मतत्व साक्षात्कार भयो, अनि अब चिन्ता छोड्नेवाला भयो, उसका लागि ठिक छ, यी कुराहरू बताइयो, भगवानले उपदेश गर्नुभयो, ठिक छ। तर कुरा गर्न सजिलो, गरी पुर्याउन गाह्रो भने जस्तै यो अनुभवमा आइपुग्न त सबैलाई त सजिलो छैन। त्यसका निमित्त भगवत कृपा चाहिएला, वैराग्य, योग्यता सबै चाहिएला, चित्तशुद्धि चाहिएला। उपनिषदमा एउटा प्रसङ्ग आयो नि, ईश्वरानुग्रहादेव पुंसामद्वैत वासना मद्भय परित्राणाद्वित्राणाम उपजायते। भगवत कृपा नभइकन हुँदैन। भगवत कृपाले मात्रै काम गर्दैन, फेरि आफ्नो समर्पण पनि चाहियो। भगवानले कृपा त सबैलाई गर्नुभएको छ नि, तर कृपा सम्हाल्ने आफूसँग क्षमता पनि चाहियो। त्यसकारणले दुईटै कुरा लक्ष्य प्राप्तिका लागि, भगवत प्राप्तिका लागि दुईटै कुरा आवश्यक छन् भन्ने कुरा पुराणका प्रसङ्गबाट पनि थाहा हुन्छ। भगवान श्रीकृष्ण बाललीला गर्दै गर्दा बच्चो कृष्णलाई यशोदाजीले एकपटक डोरीले बाँध्नुभयो। दही मन्थन गर्दै गर्दा चकचक गरिसकेपछि यशोदाजीले चाहिँ नि यो त साह्रै पो चकचक भएछ भनेर डोरीले बाँध्नुभयो र आफू कामधन्दामा जानुभयो। भगवान श्रीकृष्णले त्यो बन्धनसहित बाँध्नुभयो भन्नुभन्दा पनि अगाडि यशोदाजीले पक्रिन खोज्नुभयो, भगवान दौडेको दौडे गर्नुहुन्थ्यो। जबसम्म लट्ठी हातमा थियो भगवान पक्रिनु भएन। आमाले लट्ठी छोडेपछि भगवान पक्राउमा चाहिँ पर्नुभयो, तर पक्राउमा त पर्नुभयो, तर बाँध्न खोज्दा बाँध्न पुगेन अरे, दुई अङ्गुल पुगेन भन्ने छ। अनि आफ्ना घरका गाउँघरका सबै डोरी बटुल्दा पनि बाँध्न डोरी नै पुगेन, दुई अङ्गुल कमाइ भयो भन्ने छ त्यहाँ। द्यङ्गुलो नमभूत तस्मात् सन्धधे न्यच्च गोपिका, अरू अरू डोरी गाँच्दै गर्दा पनि दुवै अङ्गुल पो कम हुन्छ त। अनि अन्तिममा चाहिँ फेरि के भएछ त भन्दा दृष्ट्वा परिश्रमं कृष्ण कृपयासित स्वबन्धने, आमाले निकै परिश्रम गरेको देखेर भगवानले कृपा गर्नुभयो र आफै भगवान बन्धनमा आइदिनु भयो भन्ने छ। त्यहाँ दुईटा कुरा छन्, एउटा परिश्रम र एउटा कृपा। भक्तको साधकको चाहिँ भगवत प्राप्तिका निमित्त उत्सुकता अनि भगवानको कृपा, यी दुईटा भेट भएपछि मात्रै लक्ष्य सिद्धि हुन्छ, भगवत तत्त्व साक्षात्कार हुन्छ भन्ने कुरा ती भगवत लीला चरित्रसँग सम्बन्धित प्रसङ्गले पनि हामीलाई जानकारी मिल्छ। अब त्यो नभएसम्म त हुँदैन। सायद अर्जुनमा त्यो योग्यता छैन होला, अर्जुनले त्यो आत्माको अव्यक्त स्वरूपलाई अनुभव गर्न अलि स्थिर रूपमा सक्दैनन् होला। अर्जुनले सक्ने रहेछन् भने पनि यो गीता सुन्नेवाला सबै साधकहरू त्यो अधिकारमा नपुग्लान्। त्यसैले अर्को तरिकाले पनि शोक गर्नु आवश्यक छैन भनेर अब लगभग अर्को तरिकाबाट शोकको आवश्यकता नभएको कुरा बताउँदै हुनुहुन्छ। यसलाई यसरी पनि भन्न सकिन्छ, एउटा अध्यात्मवाद, एउटा भौतिकवाद। अध्यात्मवादले आत्मतत्त्वलाई केन्द्रमा राखेर कुरा गर्दछ, भौतिकवादले पृथ्व्यादि पञ्चमहाभूतहरूलाई लिएर कुरा गर्दछ। अब भौतिकवादी नै बन्ने हो भने पनि, यो शरीरलाई नै लिएर कुरा गर्ने हो भने पनि लौ सुन अब अर्जुन, शोक गर्नु आवश्यक छैन। स्थूल दृष्टिले, सांसारिक दृष्टिले, सामान्य दृष्टिले हेर्ने हो भने पनि शोक गर्नु आवश्यक छैन। सांसारिक दृष्टिले हेर्ने भनेको के हो त? जन्मिने मर्ने शरीर म हुँ भनेर बुझ्ने हो। अब त्यसरी बुझे पनि त आखिरमा जन्मिएकै हो, एक दिन मर्छ नै भन्ने कुरो त थाहा होला नि त। त्यति त आत्मा छुट्टै हो, नित्य हो, अव्यय हो, अविनाशी हो, म शरीर होइन आत्मा हुँ भन्ने बुझ्यो भने त हुनुपर्ने भइ नै हाल्यो। त्यति बुझेन भने पनि, त्यो बुझ्न सकेन भने पनि, कम्तीमा म शरीरै हुँ भन्ने बुझेछ भने पनि शरीर जन्मिने मर्ने त भइरहन्छ भन्ने त थाहा छ, दुनियाँ देखेर पनि त थाहा छ। त्यस्तो अवस्थामा पनि शोक गर्नु जरुरी छैन। यो कुरा यो श्लोकमा अथ चैनं नित्यजातं नित्यं वा मन्यसे मृतं तथापि त्वं महाबाहो नैवं शोचितुमर्हसि। अथ च भनेको अब कुरो उल्टियो कि अथवा लो भइगयो, अहिलेसम्मको कुरालाई छोडिदिउँ, त्यो तिमीले बुझेनौ। यदि बुझेनौ भने पनि, त्यो कुरा होइन भने पनि, त्यो कुरा तिम्रो चित्तमा तिम्रो मनमा चाहिँ सेट भएन भने पनि, अथच शब्दले प्रकरण बदल्छ। अथ शब्दले हुन त अथ शब्दका धेरै अर्थ छन्। मङ्गलानन्तरारम्भ प्रश्न कार्त्स्नेष्वथो अथ। अथ शब्दको अर्थ कहीँ मङ्गल पनि हुन्छ। अथातो ब्रह्म जिज्ञासामा अथ शब्दको अर्थ अनन्तरम, यसपछि भन्ने अर्थ पनि हो। कहीँ कहीँ प्रश्नमा पनि अथ शब्दको प्रयोग हुन्छ। समग्र भन्ने अर्थमा पनि अथ शब्दको प्रयोग हुन्छ। अथच भनौँ भने यदि यो कुरा नमान्ने हो भने भनेर अर्को प्रकरण सुरु गर्नु पर्यो भने पनि अथ शब्दको उपयोग हुन्छ। अथच अथवा यदि, एनम भनेको यो आत्मालाई, आत्मा भनेको यहाँ शरीरावच्छिन्न आत्मा, शरीरसँग अन्योन्याश्रित भएको आत्मा, अध्यस्त आत्मा भन्नुभयो। यो आत्मालाई अब छुट्टै अव्यक्त नित्य भनेर नमान्ने, के गर्ने त भन्दा नित्य जातम भनेको सधैँ मर्ने हो यो भन्ने बुझ्ने, आत्मा पनि मर्छ भन्ने बुझ्ने, हरेक शरीर मर्दै गर्दा शरीरसँग सम्बन्धित आत्मा पनि मरो भन्ने बुझ्ने। अचेल अचम्मको एउटा परम्परा सुरु भएको छ नि पश्चिमाले सिकाएको, मृतात्माको चिरशान्तिको लागि हार्दिक के भन्छ समवेदना व्यक्त गर्दछु भन्छन्। के हो मृतात्मा भनेको? म त पटक्कै बुझ्दिनँ, पढाइ लेखाइ कम पो भयो कि किन हो थाहा छैन। मृतात्मा भनेको बुझ्दिनँ म, आत्मा कसरी मर्दो रहेछ र मृतात्मा भनिएको होला। त्यस कारणले म चाहिँ मृतात्मा भनेर भनेको चाहिँ थाहा पाइँदैन, अर्थ लाग्दैन। आत्मा मृत हुँदैन, जसले मृत आत्मा भन्ने जानेको छ त्यसका लागि मृत आत्मा भन्नु पर्दैन, भन्न हुँदैन। तर ल भइगयो, मृतात्मा नै भन्छौ भने भन्ने अर्थ आयो यहाँ। ल अब बुझ्दैनौ त मृतात्मा भन्छौ भने आत्मा मर्ने भयो, अब मर्ने जन्मिने पनि हो क्या र। नित्य जातम भनेको सधैँ जन्मिनेवाला र बा अथवा मृतम मन्यसे भनेको मर्नेवाला पनि तिमीले मान्दछौ भने नित्यजातम नित्यम मृतम बा मन्यसे, नित्यजातम भनेको सधैँ जन्मिनेवाला र नित्यम सधैँ मृतम बा भनेको मर्दै गर्नेवाला पनि मन्यसे यदि मान्दछौ भने पनि, तथापि त्यसो हो भने पनि हे महाबाहो, हे अर्जुन, महान छ बाहु जसको त्यसलाई महाबाहु भनिन्छ। ठुला ठुला हात भएको, अलिकति लम्बाइसँगका हात भएको, लामा हात भनौँ भने फेरि राम्रो अर्थ लाग्दैन, त्यस कारणले लामा हात भन्नु भएन, हातमा लम्बाइ भएको भन्नु पर्यो, लम्बाइ धेरै भएको हात। अझ यतिसम्म कि भगवान श्रीरामको वर्णन गर्दा ध्यायेत आजानुबाहुम धृतसर धनुषम भनेर बताएको छ। आजानुबाहुम भनेको घुँडासम्म हात पुगेका, उभिँदाखेरि हात छोटो छोटो भयो भने खास सामुद्रिक शास्त्रको दृष्टिले त्यति उत्कृष्ट शारीरिक संरचना मानिँदैन। मानिस कसरी हिँड्छ, कसरी बोल्छ, कसरी हेर्छ, त्यसको आधारमा भविष्य हेर्ने पनि चलन हुन्छ। उसको चाहिँ नि कर्म, उसको चाहिँ नि सुख दुःख, घर परिवार, स्थिति, स्वभाव थाहा पाइन्छ मानिसको अनुहार हेरेर, उसको हिँडाइ हेरेर, उसका हात हेरेर, उसको औँला हेरेर। पहिले पहिले विवाह गर्दा कन्याको खोजी गर्ने बेला त्यसका औँला कस्ता छन्, केस कस्तो छ, नाक कस्तो छ, यस अर्थमा लक्षण पत्तो लगाउने चलन थियो। विशेष गरी लामा हात हुनुलाई अर्थात् हातमा लम्बाइ हुनुलाई भन्नुपर्छ, राम्रो लक्षण मानिन्छ सामुद्रिक शास्त्रको दृष्टिले। यस अर्थमा हे महाबाहो भनेको हे अर्जुन भनेको त्वम एवं शोचितुम न अर्हसि, त्वम तिमीले, एवं यस प्रकार जसरी अहिले तिमीले शोक गर्यौ, यसरी शोक गर्न सुहाउँदैन, यसरी शोक गर्न तिमी योग्य छैनौ, मिल्दैन। अथच एनम नित्यजातम नित्यं वा मृतम मन्यसे तथापि त्वम एवं शोचितुम न अर्हसि। के भनेको थियो अघि? एवमुक्त्वार्जुनः सङ्ख्ये रथोपस्थ उपाविशत् विसृज्य सशरं चापं शोक संविघ्न मानसः। शोकले उद्विग्न मन भएका भनेको थियो नि, त्यसरी उद्विग्न मन हुनु पर्दैन। गाण्डीवं स्रंसते हस्तात् त्वक्चैव परिदह्यते, यस्तो छटपटाउनु जरुरी छैन भन्दै हुनुहुन्छ। अब यसको विशेष तात्पर्य अर्थ पनि विचार गरौँ, धेरै लामो छैन, यो सजिलै छ। महाबाहो शब्दको अर्थ चाहिँ नि विशेष अभिप्रायका साथमा वर्णन गरिएको छ। हे महाबाहो, हे अर्जुन भनेको चाहिँ तिमी हिम्मतिला हुनुपर्दछ। महाबाहु भनेको त जोसिलो, सुरो, हिम्मतिलो भन्ने पो अर्थ हो त, फुच्चे जस्तो हो।
त्यो केही पनि गर्न नसक्ने कातरको जस्तो हुनु हो र तिमी त महाबाहु पो हौ त भनेर अलिकति उत्साहका साथ, उत्साहित भने उनलाई उत्साहित बनाउने उद्देश्यका साथ हे महाबाहु भन्नुभएको छ। अथ च शब्दको अर्थ यदि, अथ यदि, यदि एनम उक्तम आत्मानं नित्यजातं नित्यं वा मृतं मन्यसे, यो आत्मालाई नित्यजातम भनेको जहिले जहिले देहको उत्पत्ति हुन्छ तहिले तहिले देहसँगै आत्मा नै जन्मेको भन्ने मान्छौ भने पनि, अनि जब देह मर्छ तब देहका साथ आत्मा पनि सधैँ मरेकै हो भन्ने जान्दछौ भने पनि, मूढ अज्ञानी लौकिक व्यक्तिहरूले जसरी आत्मालाई मरेको जन्मेको भनेर बुझ्छन्, हो त्यसै गरी जन्मिने मर्नेवाला नै भन्ने तिमी मान्दछौ भने पनि तस्मिन पक्षे अपि, त्यस पक्षमा पनि एवं यस प्रकार जुन प्रकारले नार्हा तस्मान् नार्हा वयम हन्तुम धार्तराष्ट्रान सबान्धवान इत्यादि प्रक्रियाले शोक गरिएको थियो, यस किसिमले शोचितुम भनेको शोक गर्न न अर्हसि, तिमी योग्य छैनौ। पुस्तक भेटिन। अथ चैनं नित्यजातं नित्यं वा मन्यसे मृतं तथापि त्वं महाबाहो नैवं शोचितुमर्हसि। उत्साहित गर्दै अर्जुनलाई महाबाहो भनेर बताउनु भएको छ। यो राजा परीक्षितलाई श्रीमद् भागवत सुनाइसकेपछि शुकदेवजीले पनि भन्नुभएको छ, देहे जब शरीरसँग सम्बन्ध भएको मानेर पो म मर्छु म बाँच्छु भन्ने हो, तिमी शरीर हौ र म मर्छु भनेर चिन्ता गर्दैछौ भनेर राजा परीक्षितलाई शुकदेवजीले लगभग लगभग एक किसिमले हप्काएको शैलीमा भन्नुभएको छ नि। तिमी जन्मिएका हौ, आफूलाई जन्मिएको भन्ने ठान्छौ र तिमी चाहिँ नि चिन्ता मानिरहेका छौ। त्वं तु राजन मरिष्येति पशुबुद्धिम इमाम जहि, म मर्छु कि क्या हो भन्ने त पशुको जस्तो बुद्धि हो नि त। न जातः प्रागभूतोद्य देहवत्वं न नंक्षसि, तिमी जन्मिएको भए पो मर्ने त, जन्मिएकै होइनौ त कसरी मर्छौ? देह नै तिमी होइनौ अनि मर्छु भनेर भन्ने यो एकदम पशुको जस्तो मूर्ख अज्ञानीको जस्तो बुद्धि यस्तो पनि गर्ने हो। तिमी जन्मिएकै होइनौ त कसरी मर्दछौ? जन्मिएकाको न मृत्यु हुन्छ। जातस्य हि ध्रुवो मृत्यु ध्रुवम जन्म मृतस्य च। अब यो त्यही श्लोक अब आउँदैछ, जन्मिए पो मृत्यु हुन्छ त, तिमी जन्मिएकै होइनौ। यो एउटा उच्च विचारको कुरा भयो। यदि जन्मिएकै हो भन्ने मान्दछौ भने जन्मियो त मर्छ, जन्मिने मर्ने भइ नै रहन्छ त किन चिन्ता गर्ने हो? यस अर्थमा अब अर्को श्लोक पनि यही पक्षको आइरहेको छ। यसै पक्षमा पनि भौतिकवादीको दृष्टिमा हेर्ने हो भने पनि आत्मालाई नित्य नमानेर हरेक शरीरका साथ जन्मिने मर्ने भन्ने ठान्ने हो भने पनि तिमीले यस्तो शोक गर्नु जरुरी छैन, किनभने जन्मेपछि त मर्नु नै हो। किनभने अब श्लोक, जातस्य हि ध्रुवो मृत्युर्ध्रुवं जन्म मृतस्य च तस्मादपरिहार्येऽर्थे न त्वं शोचितुमर्हसि। अब यहाँ हि शब्द पहिला आएको छ। हि भनेको निश्चय नै, पक्कै पनि, अवश्य पनि। जातस्य भनेको जन्मिएकाको, जो जन्मिन्छ त्यो मर्छ। जातस्य जन्मिएकाको, मृत्यु भनेको मृत्यु चाहिँ ध्रुव भनेको निश्चय, पक्का छ। जन्मिएकाको मृत्यु पक्का हुन्छ, जन्मिएपछि नमर्ने भन्ने कुरै छैन। एउटा सायद योगवासिष्ठको श्लोक हुनुपर्दछ, बहुत प्रभाव पारेको छ यो श्लोकले। मृत्योः बिभेषि किं तात, मृत्योर्बिभेषि किं तात, हे बाबु मृत्युसँग किन डराएको? भीतं त्यजति किं यमः, डराएकालाई यमराजले छोड्छ र? अब यो त निकै पो डरायो त, यसलाई त नलैजाउँ कि क्या हो, रोए कराएपछि त भनेर गिडगिडाउने, रुने कराउने, डराउनेलाई मृत्युले लो यो त डरायो छोडिदिउँ भनेर आजसम्म छोडेको कहीँ घटना छ? मृत्यु बिभेषि किं तात, मृत्युसँग किन डराएको त, डराएर छोड्छ र? भीतं त्यजति किं यमः, बरु एउटा यमराजले छुनै नसक्ने एउटा तरिका छ। अजातं नैव गृह्णाति, जो जन्मिएको छैन त्यसलाई मृत्युको बाउको तागत छैन कि समाएर लैजाओस्, मृत्युको कुनै हिम्मत छैन। लौ न कसरी मार्दो रहेछ मारोस् त नजन्मिएकालाई। अजातं नैव गृह्णाति, त्यसो भए के गर्ने त?
कुरु यत्नम अजन्मनि, फेरि नजन्मिनका लागि प्रयत्न गर न त, अनि मृत्युले केही गर्दै गर्दैन। मृत्युसँग डर लागेको छ भने अब नजन्मिने उपाय गरौँ। यतिखेर त जन्मिहालियो, जन्मेपछि त मर्नु नै पर्छ, केही त्यसमा त शङ्कै छैन। गजब श्लोक छ। मृत्योः बिभेषि किं तात भीतं त्यजति किं यमः अजातन्नैव गृह्णाति कुरु यत्नमजन्मनि। त्यही श्लोक, उस्तै अर्थको श्लोक यो। जातस्य हि ध्रुवो मृत्यु जातस्य लब्ध जन्मनः भनेको जन्मिएका व्यक्तिको जन्मवतः मृत्युर्मरणम ध्रुवः अनपायी, मृत्यु चाहिँ पक्का पक्की छ, त्यसलाई दायाँ बायाँ हलचल गर्न कुनै हालतमा सकिँदैन। मृतस्य एकपटक मरिसकेका व्यक्तिको पनि जन्म भनेको पुनर्जननम, जबसम्म आत्मतत्व साक्षात्कार भएको छैन त्यसको पुनर्जननम भनेको फेरि जन्म चाहिँ नि ध्रुवम नियतम पक्का पक्की छ, त्यसमा कुनै हलचल गर्न मिल्ने छैन। तस्मात् त्यस कारणले जन्म मरण, जब जन्म र मरण, मरण र जन्म यिनीहरू चाहिँ नि दिन बितेपछि रात आउने, रात बितेपछि दिन आउने चाहिँ गरी अव्यभिचारी शैलीमा कहिल्यै पनि फेल नखाने गरी यो नियम चाहिँ अपरिहार्य छ भन्ने मान्छौ भने तस्मात् त्यस्तो हो भने पनि अपरिहार्य अर्थे भनेको हलचल गराउन नसकिने यस किसिमको अर्थमा अपरिहार्य अर्थे भनेको के त भन्दा ब्रह्माजीले पनि तलमाथि दायाँ बायाँ गर्न सक्नुहुन्न अरे, ब्रह्माजीले पनि सक्नुहुन्न। आउँछ नि पुराणहरूमा कथा, हिरण्यकशिपुले तपस्या गरेछ, ब्रह्माजी खुसी भएर दर्शन दिन आउनुभएछ, अनि वरम ब्रूहि वरदान माग भन्नुभएछ ब्रह्माजीले। अनि हिरण्यकशिपु भन्दो रहेछ म नमरौँ भनेर। बिचरा ब्रह्माजीले त्यस्तो वरदान दिनै नसक्ने। ब्रह्माजीले भन्नुभयो होइन बाबु, म त यस्तो भन्न सक्दिनँ, म त एक दिन मर्ने हो, त्यस कारणले हुन्छ त नि नमर यस्तो भनेर भन्नै मिल्दैन, म त मर्छु भन्नुभयो ब्रह्माजीले। अब त्यसो भए के गर्ने त भन्दा अरू शर्त राख्न भन्नुभयो, बरु त्यो म पुरा गर्न सक्छु। अनि उसले शर्तको लामै दस्तावेज पढ्यो, तर अन्तिममा उसको शर्तलाई छलेर नृसिंह अवतार भगवानले वध गरेर मारी उद्धार गर्नुभयो भन्ने कथा पुराणमा आएको छ। ब्रह्माजीले पनि त्यो मृत्युलाई तलमाथि दायाँ बायाँ गर्न सक्नुहुन्न। यदा कदा कहिले काहीँ चाहिँ मृत्युमाथि विजय प्राप्त गरेको प्रसङ्ग चाहिँ आउन त आउँछ। मृत्युञ्जय भगवानको कथा। मार्कण्डेय नाम गरेका ऋषि थिए, मृकण्डु नाम गरेका ऋषि थिए। उनको एउटा बच्चो थियो, छोरो जन्मिएको सानो। मृकण्डुको छोरो भएको हुनाले उसको नाम मार्कण्डेय भन्ने थियो। सानैमा एकपटक नारद मुनि हो कि कोही आउनुभएको थियो, अनि आएर उसको चिना चिर्कटो पुरपुरो हेर्दै गर्दा त खङ्ग्रङ्गै हुनुभयो, ला बर्बाद भयो, सबै लक्षण राम्रो छ, पहिला सबै अरू लक्षण हेरेछु, मृत्युको बारेमा हेर्नै बिर्सेछु, यो त खोइ धेरै बाँच्ला जस्तो त छैन त, 5 वर्षको उमेरमा यसको आयु समाप्त हुने पो देख्छु त म त भन्नुभयो नारद मुनिले। अब पिताजीलाई त्यो कुरो थाहा भयो, सानै बच्चो छँदा अब दिन नबिते हुन्थ्यो भन्ने लाग्थ्यो, तर दिन त आफ्नो समयमा बित्दै गयो। अब के गर्ने, 5 वर्षको उमेर आउँदैछ। एउटा उपाय के सुझ्यो भने जो जसलाई भेटिन्छ ऊ उसलाई प्रणाम गर्न सिकाइयो। प्रणाम गर्न जाँदाखेरि सबैले के भन्थे, बच्चालाई प्रणाम गर्दा चिरञ्जीव भन्ने प्रचलन त छँदैछ, अझै पनि हजुरहरू कहाँ कतै होला, रहल पहल छ कि। चिरञ्जीव भने अरूले त भने भने सप्तर्षिहरू आए, सप्तर्षिहरूलाई प्रणाम गराउँदाखेरि उनीहरूले पनि चिरञ्जीव भने। चिरञ्जीव त भइहाल्यो, तर यसो विचार गरेको आयु त छैन, ला अब के गर्ने, आफूले बोलिहालियो आयु छैन, अब बाँच्दैन, निदो छ। ब्रह्माजी ठाउँमा लगे, ब्रह्माजीलाई प्रणाम गर्न ढोगाए, ब्रह्माजीले पनि चिरञ्जीव भन्नुभयो, उनीहरूको अनुहार बल्ल मुसुक्क हाँसे। ब्रह्माजीले सोध्नुभयो किन हाँस्यौ, हाम्रो साह्रै ठुलो अड्को परेको थियो, समस्या परेको थियो, हजुरले फुकाइदिनु भयो। के फुकाइदिएँ मैले भन्दा यो चाहिँ आयु कम भएको रहेछ, हामीले प्रणाम गरिहाल्यो, हामीले चिरञ्जीव भन्यौँ, यसको आयु नभएको हुनाले हाम्रो वचन फेर खेर जाने भयो भन्ने चिन्ता थियो, अब हजुरले पनि चिरञ्जीव भनेपछि त ढुक्क भइयो। ब्रह्माजीलाई पनि झसङ्ग हुनुभयो, ला बर्बाद भयो त, आयु त छैन यसको, अब बोलेको बोली खेर फाल्नु त हुँदैन, अब के गर्ने होला भनेपछि ब्रह्माजीले भन्नुभयो भगवान शिवजीको उपासना गर्न लगाउनु पर्यो, मृत्युञ्जय मन्त्र पढ्न लगाएर भगवान शिवजीको धुमधामसँग उपासना गर्दै रहे। अब त्यो बेलामा आयो मृत्यु, च्याप्पै समातेर लगिहाल्छु, कपलक्कै खान्छु भनेर मृत्यु आएको थियो। त्यतिखेर त ऊ त मृत्युञ्जय भगवानको काखमा पो रहेछ त। अनि मृत्युले यताउति हेऱ्यो, पत्तो लगाउन सकेन। अब मृत्युञ्जयसँगै बसिसकेपछि त अब के गर्ने, उपाय केही छैन। त्यसपछि चाहिँ नि ऊ लुरुक्क लाएर फर्क्यो। अब त्यसपछि एकपटक उसको म्याद गुज्रिसकेपछि अब फेरि फर्केर आउन सकेन। त्यसैले मार्कण्डेय ऋषि चाहिँ चिरञ्जीवी हुनुहुन्छ। हामी पनि जन्मोत्सवको दिनमा मार्कण्डेयको कृपा प्रसाद प्राप्त होस् भनेर मार्कण्डेय आदि अष्टचिरञ्जीवीहरूको पूजा गर्दछौँ। यो मृत्युञ्जयको एउटा कथा यदा कदा आउँछ आउन चाहिँ, तर त्यो पनि सापेक्षिक मृत्युमाथिको विजय हो भन्ने मान्नुपर्दछ। किनभने जो जन्मियो त्यो मृत्यु हुन्छ भन्ने कुरा त ध्रुव सत्य छ। तस्मात् अव्यभिचार्य नियम, यो नियमको व्यभिचार हुन सक्दैन, तलमाथि हुन सक्दैन भने अपरिहार्य अर्थमा चाहिँ नि मेरो फलानु छोरा मर्यो, बाउ मर्यो, दाजु मर्यो, मामा मर्यो भनेर शोचितुम त्वम न अर्हसि, तिमीले शोक गर्न योग्य छैनौ, शोक नगर। यी सबै जति छन् नि भीष्मादि शब्दवाच्यहरू, यिनीहरू सबै देहलाई लिएर कुरा गर्ने हो भने मायाका कार्य हुन्, असत हुन्। त्यसकारणले यी मेरा कहिल्यै पनि होइनन्। यिनीहरूलाई आफ्ना म यही नै हो भन्ने कुरा सोच्नु पर्दैन। यिनीहरूको नाटक नौटङ्की, यिनीहरूको रहस्य, यिनीहरूको चाहिँ नि जालझेल चाहिँ फरक छ भन्ने कुरा अबको श्लोकमा सूचित गरिन्छ। अहिलेसम्म पढेका दुईटा श्लोक जो हुन् नि, यिनीहरू गीताको मूल आफ्नो सिद्धान्त होइन। जन्मिने मर्ने भएको हुनाले शोक नगर, आत्मा जन्मिन्छ मर्छ भन्ने गीताको मूल आफ्नो सिद्धान्त होइन। मैले भनेको सिद्धान्त पत्याउँदैनौ भने पनि लौ त तिम्रै मतमा पनि तुष्यतु दुर्जनन्यायेन, तिम्रै मतमा पनि यस्तो यस्तो पो हो त भनेर भौतिक स्थूल शरीरलाई नै महत्त्व दिनेहरूको दृष्टिमा, अब आत्मा नष्ट हुन्छ भन्ने मान्नेहरूको दृष्टिमा अथच भन्ने शब्दले एउटा अर्को प्रस्ताव, अर्को प्रकारलाई चाहिँ उपस्थापन गरेर यो कुरा बताएको हो। यसको तात्पर्य के हो त भन्दा तिम्रो सिद्धान्तमा आत्माको जन्म मरण अवश्य हुन्छ भन्ने बुझेर यदि के अरे चिन्ता मानेको हो भने त्यस अर्थमा पनि चिन्ता मान्नु मूर्खता नै हो। लु भइगयो, तिमीले युद्ध गरेनौ भने, तिमीले मारेनौ भने यिनीहरू सधैँ अमर नै रहन्छन् त? ती त रहँदैनन्। यिनीहरू त आफ्ना कर्मका अधीनमा छन्, कर्मका आधारमा यिनीहरू मर्नेवालै छन्। 11औँ अध्यायमा भगवान श्रीकृष्णले स्वयं भन्नुभएकै छ। के भन्नुभएको छ कि 11औँ अध्यायमा ऋतेपि त्वाम न भविष्यन्ति सर्वे, तिमी नहुँदा पनि यिनीहरू, तिमीले नमार्दा पनि यिनीहरू मर्नेवालै छन्, तिमीले नमारे पनि यिनीहरू बाँचिरहन्छन् भन्ने छैन। ऋतेपि त्वाम न भविष्यन्ति सर्वे एव स्थिता प्रत्यनीकेषु योधा। यो युद्धमा लडाइँमा जो अगाडि बसिरहेका छन् यिनीहरू तिमीले नमारे पनि मर्नेवाला छन्। पछि गएर त भगवानले आफै स्वयं काल रूप भएको र आफ्नो मुखमा वार वार त्यति सबै योद्धाहरू पसिरहेको देखाइ पनि दिनुहुन्छ पछि गएर। कालोस्मि लोकक्षयकृत प्रवृद्धो लोकान समाहर्तुम इह प्रवृत्तः। त्यति मात्रै नभएर भगवानले चपाउँदै गर्दा यिनीहरू दाँतका छेउछाउमा कतिपय हामी सुन्तला खाँदै गर्दा सुन्तलाको छोक्रो अल्झिए झैँ गरिकन कतिपय योद्धाहरू त भगवानले चपाउँदै गर्दा दाँतका छेउछाउमा अड्किरहेको यस्तो पो देखिन्छ भनेर बताउनु भएको छ। यसको मतलब के? कालस्वरूप, महाकालस्वरूप भगवानको इच्छा, भगवानको संविधान अन्तर्गत सबै कालका मुखमा छिनछिनमा परिरहेकै छन्, परिरहेकै छन्। त्यस अर्थमा पनि चिन्ता मान्नुपर्ने छैन। यसको तात्पर्य दुवै पक्षमा आत्मालाई अव्यक्त नित्य मानेको अवस्थामा पनि, आत्मालाई मर्छ जन्मिन्छ भन्ने मानेको अवस्थामा पनि शोक गर्नु आवश्यक छैन। अब यहाँ 11औँ श्लोकदेखि 25औँ श्लोकसम्म वेदान्त सिद्धान्त अनुसार, 26औँ र 27औँ श्लोकमा भौतिकवादीहरूको सिद्धान्त अनुसार दुवै सिद्धान्तमा पनि आत्मविषयक शोक गर्नु आवश्यक छैन भन्ने कुरा आयो। यो भौतिकवादलाई अगाडि सारेर हाम्रा सबै दर्शनहरू हाम्रा अङ्ग हुन् नि होइन। षड्दर्शन भनिन्छ। षड्दर्शनको भूमिकाको रूपमा लौकिकहरूको सामान्य दर्शन भनेको भौतिक दर्शन। भौतिक दर्शनको दृष्टिले पनि शोक गर्नु जरुरी छैन। यो कुरा 26औँ र 27औँ श्लोकमा बताइहालियो। अब 28औँ श्लोकमा चाहिँ नि सांख्य दर्शनको सिद्धान्तका आधारमा पनि सांख्य दर्शन अलिकति फरक छ। त्यसमा चाहिँ प्रकृतिबाट जगतको सृष्टि भएको भन्ने मानिन्छ। प्रकृति र पुरुष दुईटा तत्त्वहरू, अनि प्रकृतिका खानदानहरू धेरैवटा भनेर 25 तत्त्वहरूको चर्चा आउँछ। 24 तत्त्वहरूलाई जान्ने जीव माने आत्मासहित 25 तत्त्व भनेर मानिन्छ। त्यही 25 तत्त्व भन्ने सांख्य सिद्धान्तको अलिकति संशोधन योग सिद्धान्त हो। त्यहाँ ईश्वर सत्तालाई पनि अलग मान्दा 26 तत्त्व मान्न सकिन्छ। तर अरू 25 आत्मादेखि अतिरिक्त अरू 25 तत्त्वहरू चाहिँ सांख्य दर्शन र योग दर्शनको बराबर छ। योग दर्शनको सिद्धान्त सांख्य दर्शनको सिद्धान्त अनुसार पनि आत्मविषयक शोक गर्नु जरुरी छैन। यो कुरा अबको श्लोकमा। अव्यक्तादीनि भूतानि व्यक्तमध्यानि भारत अव्यक्त निधनान्येव तत्र का परिदेवना। अब अव्यक्तादीनि भूतानि, अब यहाँनिर पहिला चाहिँ भारत सम्बोधन आयो। भा भनेको प्रकाशमा, ज्ञानमा, रत भनेको रमाउने भएको हुनाले हे भारत, हे अर्जुन भनेर अर्जुनलाई सम्बोधन गरियो। अब भूतानि अव्यक्तादीनि, भूतानि भनेको सम्पूर्ण प्राणीहरू। भूत शब्द दुई अर्थमा प्रयोग विशेष गरी भएको छ। कहीँ कहीँ पञ्चमहाभूतलाई पनि भूत शब्दको प्रयोग हुन्छ। अब पञ्चमहाभूतको विकारसँग जोडिएका सम्बन्ध राखेका भएर पञ्चमहाभूतका विकार यो शरीर आदिसँग सम्बन्ध राख्ने प्राणीहरूलाई पनि भूतानी भनेर बताइएको छ। भूत शब्दको अचेल जुन अर्थमा भूत प्रेत पिशाच भन्ने गरिन्छ, यस अर्थमा मात्र शास्त्रमा प्रयोग भएको पाइँदैन। सम्पूर्ण पञ्चमहाभूत पृथ्वी जल तेज वायु आकाश यिनलाई त अझ भूत मात्रै नभएर महाभूत भनिन्छ। यिनकै विकारसँग सम्बन्ध राख्ने एतत् अवच्छिन्न शरीर, शरीरावच्छिन्न जति पनि प्राण धारण गर्नेवाला प्राणीहरू हुन् यिनीहरूलाई पनि भूतानी भनेर भनिन्छ। यहाँनिर भूतानी भनेको तिनै प्राणीहरू। अव्यक्तादीनि भनेको आदिमा अव्यक्त भएका, अर्थात् सुरुमा अव्यक्त नै थिए, अप्रकटित थिए, गुप्त थिए, बाहिर देखा परेका थिएनन्। अव्यक्तादीनि भूतानि व्यक्त मध्यानि, मध्य भनेको बीच भागमा चाहिँ, बीचको समयमा चाहिँ नि यिनीहरू व्यक्त भएका छन्। अव्यक्त निधनानि एव, निधन भनेको मृत्यु पनि हो, अन्त्य अवस्था पनि हो। निधनमा पनि यिनीहरू अव्यक्त नै छन्। यस्तो अवस्थामा का परिदेवना, के को चिन्ता गर्नु र? श्लोकको सामान्य अर्थ त सजिलै भयो। अव्यक्त आदिनी, व्यक्त कसरी भयो, अव्यक्त कसरी भयो, यसको अर्थ अलिकति विचार गरौँ। आदि भनेको सुरु हो क्यारे, अव्यक्त छ आदिमा जो, त्यसलाई भनिन्छ अव्यक्त आदि। भनेको आदिमा जो अव्यक्त छ त्यसलाई पनि अव्यक्त आदि भनेर भनिने भयो। अब अव्यक्त अव्यक्त भनेको के हो भनेर विचार गरौँ। व्यक्त भनेको प्रकट भएको, देखा परेको, अव्यक्त भनेको प्रकट नभएको। अब यसलाई कसरी अर्थ गर्ने त भन्दाखेरि अव्यक्तम, व्यक्त भनेको अव्यक्त आदि नि, अव्यक्तम भनेको अदर्शन, अनुपलब्धि। अब व्यक्त भनेको के त भन्दा व्यज्यते, व्यज्यते भनेको प्रकट हुन्छ। कसरी? नामरूपादिभिर व्यज्यते इति व्यक्तम। नामरूपात्मक जगत घटपट आदि नामरूप गुणादिभिर व्यज्यते इति व्यक्तम घटपटादि। तर नामरूप गुणादिभिर न व्यज्यते इति अव्यक्तम माया। अव्यक्त शब्दको अर्थ के रहेछ त भन्दा माया। अव्यक्तम माया आदि जन्म एषाम, अव्यक्त छ जन्म जसको, अव्यक्तबाट जन्म भएका भन्ने अर्थ हो। अव्यक्तम भनेको माया भयो, तस्या सकाशात मायायाः आदि जन्म एषाम, मायाबाट उत्पन्न भएका। यहाँनिर माया शब्द प्रयोग गरे पनि माया भन्नु, अविद्या भन्नु, अज्ञान भन्नु सबै एउटै हो। कहीँ कहीँ कहिले कहिले माया भनेको शुद्ध सत्व प्रधान भन्ने अनि अविद्या भनेको मलिन सत्व प्रधान भन्ने चलन छ। सामान्यतया माया शब्दको अर्थ अज्ञान, अविद्या, यही अर्थमा पनि माया शब्दको प्रयोग ठाउँ ठाउँमा हुन्छ। तर यहाँ माया शब्दले चाहिँ प्रकृतिको माया भनौँ, प्रकृतिको माया चाहिँ अलिकति फरक शैलीको छ, जसलाई माने सांख्यशास्त्रको माया, जसलाई प्रकृति भनेर बताइन्छ। प्रकृति त्यसलाई अव्यक्त भन्ने प्रचलन छ सांख्य दर्शनमा पनि। त्यो अव्यक्तबाट उत्पन्न हुने भएको हुनाले अव्यक्त छ आदि जसको, त्यसलाई अव्यक्तादि भन्नु पर्यो। बहुवचनमा अव्यक्तादीनि भन्नुपर्छ। यो नपुंसकलिङ्गी शब्द हो, किनभने विशेष्यको रूपमा भूत शब्द आएको छ। भूत शब्द नपुंसकलिङ्गमा भयो, भूतम भूते भूतानि। अब भूतानीको विशेषण भएको हुनाले अव्यक्तादीनि यो पनि उस्तै नपुंसकलिङ्गी प्रथमाको बहुवचन, अव्यक्तादीनि भूतानि। भूतानि भनेको भव के त अब भूतानि भनेको शरीर, भूतानि भवन्ति इति भूतानि, प्रकट हुने शरीर। शरीर भन्नाले एक्लै शरीर प्रकट हुन्न क्यारे, शरीरभित्र त्यो चैतन्यको सत्ता अलिअलि प्राप्त गरेर फुरफुर गर्नेवाला शरीर। किनभने भूत शब्दको अर्थ भएको हुनाले अथवा प्रकट भएको हुनाले भूतानि भयो, व्यक्त भए यिनीहरू। भूतानि भनेको शरीराणि अथवा शरीरावच्छिन्नानि, यिनीहरू के हुन् त भन्दाखेरि अव्यक्तादीनि, अव्यक्त आदिमा भएका। व्यक्त भनेको के हो? प्रकट हुनु, माझमा हो, त्यो व्यक्त छ मध्यमा जो व्यक्तम मध्ये, व्यक्तम व्यक्तता मध्ये एसाम तानी व्यक्त मध्यानी भनेको बीचमा चाहिँ व्यक्त हुने, आदिमा अव्यक्त भएका अनि बीचमा व्यक्त हुने। अव्यक्तादीनि भनेको आदिमा व्यक्त भएका। अब व्यक्त मध्यानीको अर्थ गर्नु छ। व्यक्तम भनेको व्यक्तता भनेको प्रकट हुनु, व्यक्तम मध्ये एसाम व्यक्तता हुनु छ माझमा जसको, तिनीहरूलाई व्यक्त मध्यम अथवा बहुवचनमा व्यक्त मध्यानी भनेको के त? देवता, मनुष्य, पशु, पक्षी इत्यादि। यस ढङ्गले बीचबीचमा व्यक्त नाम रूप गुणको आधारमा व्यक्त जस्तो देखा पर्ने, नाम अलग अलग दियो, चरा, सर्प, मान्छे, भ्याकुतो, बानर, देउता, दानव नाम दियो। अब आकार पनि दिएको छ, पशु यस्तो, चरा यस्तो, मान्छे यस्तो, दानव यस्तो, देउता यस्तो। अब गुण दिएको छ, मनुष्यको स्वभाव यस्तो, देवताको यस्तो, राक्षसको यस्तो, पशुको यस्तो, पक्षीको यस्तो, अलग अलग नाम रूप गुण आदि द्वारा व्यक्त हुनेलाई व्यक्तम भनिन्छ। बीचमा यिनै नाम रूप गुणको आधारमा यिनीहरू व्यक्त भएका छन्, त्यसैले व्यक्त मध्यानी भयो, अव्यक्तादिनी अनि व्यक्त मध्यानी। अब त्यसपछि अर्को के आयो त भन्दा अव्यक्त निधनानी। फेरि अव्यक्ते मायायाम एव निधनम लयः एषाम, अव्यक्तमा मायामा नै निधन अर्थात् लय विलय हुन्छ जसको, त्यसलाई के भनिन्छ भन्दा अव्यक्त निधनानी भनेर बताइन्छ। अब अव्यक्त निधनानी भनेको के हो त भन्दाखेरि इन्द्रजाल देखाउनेवालाहरूले, जादु देखाउनेवालाहरूले विभिन्न जादुगरी देखाउँछ। सुरुमा पनि त्यो त्यहाँ थिएन, एउटा रुमाल थियो, एउटा गिलास थियो।
अनि त्यो गिलासभित्र रुमाल राखेको छ, अरू केही छैन है यी भन्छ। अनि एकछिन पछाडि त्यहाँबाट चरा देखाउँछ, परेवा। अनि फेरि एकछिन पछाडि परेवा छैन, कहाँ जान्छ त्यो थाहा छैन। त्यो इन्द्रजाल हो। इन्द्रजालिकवत दृष्ट नष्ट स्वरूपाणी, इन्द्रजालिक चाहिँ देखियो फेरि नष्ट भयो, त्यस्तो स्वरूप भएका यिनीहरू हुन्छन्। त्यसलाई अव्यक्त निधनानी भनिन्छ। अन्तिममा निधन हुने बेलामा पनि तिनीहरू देखिँदैनन्। त्यसै कारणले हाम्रा शरीर पनि माया कार्य भए, मायाका कार्य। किन अव्यक्तादि अव्यक्त निधन तर व्यक्त मध्य। पहिला शरीर थिएन, पछि शरीर रहँदैन, बीचमा केही समय देखा पर्यो। यसलाई के भन्नुपर्ने? मायामय भन्नुपर्ने। जसरी अहिले जाग्रत अवस्थामा देखिएका चिजहरू उहिले थिएनन्, आज छन्, पछि हुँदैनन् भनेपछि यिनीहरू चाहिँ नि मायामय भए। अब यसको दृष्टान्त खोजी गर्ने हो भने स्वाप्निक पदार्थहरू, स्वप्न देख्नुभन्दा अगाडि पनि हात्ती थिएन, स्वप्नमा हात्ती थियो, हात्तीमा त चढेको अझ, अनि जागे फेरि जाग्ने बेलामा त हात्ती छैन, के को हात्ती होस् पहाडतिर गाउँघरमा भनेपछि स्वप्न चाहिँ भयो। अनि यो जाग्रत प्रपञ्च पनि स्वप्न जस्तै त भयो नि। एउटा श्लोक प्रसिद्धै छ, त्यो श्लोक पनि टिप्न सकिन्छ भने टिपौँ। यथा स्वप्न प्रपञ्चोयम, यथा स्वप्न प्रपञ्चोयम मयि माया विजृम्भितः, मयि माया विजृम्भितः तथा जाग्रत प्रपञ्चोयम मयि माया विजृम्भितः। जसरी स्वाप्निक पदार्थहरू ममा नै मायाद्वारा खडा हुन्छन्, त्यसै गरी जाग्रत अवस्थाका पदार्थहरू पनि ममा नै मायाद्वारा देखा परेका हुन्। यो भनाइको आधारमा पनि सम्पूर्ण जगत स्वाप्निक पदार्थ जस्तै मायिक हुन् भन्ने कुरा सिद्ध हुन्छ। सबै मायाका कार्य भएको भन्ने जानिसकेपछि, अब त्यो जान्ने भएपछि सबै मायाको कार्य हो भनिसकेपछि यो मेरो हो, यो मर्छ कि क्या हो, यो त मैले मार्ने भएँ, यो मर्ने भयो भनेर के को परिदेवना हो? तत्र का परिदेवना। त्यस अर्थमा किन चिन्ता गरेको, के को देवना भनेको चाहिँ नि शोक, छटपटाहट, पीडा किन गरिरहने, के को शोक गर्ने? सामान्य अर्थ यही नै भयो। जब मिथ्या पदार्थहरूमा परिताप गर्न पर्ने जरुरी नै छैन, जान्नेवाला व्यक्तिले किन परिताप गर्दछ र, किन शोक गर्नु र, किन चिन्ता गर्नु र इत्यादि। अब यसको फेरि सारांश निकालौँ, अब अलिकति तात्पर्यार्थ निकालौँ। इन्द्रिय आदिद्वारा थाहा पाइने बाहिर प्रकट भएको पदार्थलाई के भन्छन्? दृश्य, व्यक्त भन्छन्। व्यक्त भनेको प्रकट भएको, दृश्य भनेको देखिएको भन्ने। अब नदेखिने लाई अदृश्य भन्छन् भन्ने त थाहा छँदैछ, प्रकट नभएको भन्ने अर्थमा त्यसलाई अव्यक्त पनि भन्छन्। अब हामीले कसरी बुझौँ भन्दा अव्यक्त भनेको त्रिगुणात्मक मूल प्रकृति जसको आधारमा सृष्टि खडा हुन्छ त्यो अव्यक्त भयो। मूल प्रकृति, त्यसलाई अविकृति पनि भन्छन्। मूल प्रकृति अविकृति महदा, यो सांख्यकारिकाको श्लोक। मूल प्रकृति अविकृति महदाद्या प्रकृति विकृतयः सप्त षोडशकस्तु विकारो न प्रकृतिर्न विकृति पुरुषः। मूल प्रकृतिमा कुनै विकृति हुँदैन। अनि महत्तत्व, अहम तत्व, पृथ्वी, जल, तेज, वायु, आकाश, यी पाँचवटा चिजहरू प्रकृतिका विकृति हुन्। अनि ती पाँचवटा चिजबाट पैदा हुनेवाला पाँच ज्ञानेन्द्रिय, पाँच कर्मेन्द्रिय अनि विषयहरू, तन्मात्रा, अनि त्यसपछि चाहिँ मन, यति 16वटा समूहलाई चाहिँ नि विकार भनेर बताइन्छ। मूल प्रकृति अविकृति महदाद्या प्रकृति विकृतयः सप्त षोडशकस्तु विकारो न प्रकृतिर्न विकृति पुरुष। 16 1 17 भयो, के अरे 16, अनि मूल प्रकृति अविकृति एउटा भयो, महदाद्या प्रकृति विकृतय सप्त 16 र 7 कति हुन्छ? 23 भयो। अनि मूल प्रकृतिलाई समेत गर्दाखेरि कति भयो? 24 भयो। मूल प्रकृति र अविकृति हो, त्यसलाई अविकृति भनेर जो भनियो त्यसलाई अव्यक्त पनि भनिन्छ। त्यो मूल प्रकृति हो, त्यसलाई अव्यक्त भनिन्छ। अब यी जो प्रकृतिका छाउराहरू हुन् नि, प्रकृतिका छाउरा भनेको त्रिगुणात्मक प्रपञ्च, यिनीहरूको आरम्भ, यिनीहरूको सुरुवात त प्रकृतिबाटै भयो। त्यस कारणले अव्यक्तादि भए, यिनीहरू अव्यक्तादि नै भए। जसरी बीजबाट वृक्ष पैदा हुन्छ, वृक्ष पैदा हुनुभन्दा अगाडि कहाँ थियो, को थियो, के थियो यो भनौँ भने एउटा बरको यत्रो त्यो बरको दाना, त्यहाँभित्र त्यत्रो रुख अटाएको छ, त्यो कारण हो। भनेपछि त्यो रुखको आदि के थियो त भन्दा बीज थियो, बटको आदि बीज थियो भनेपछि बीज आदि भयो, त्यो बीज छ आदि जसको त्यो बीज आदि। त्यस्तै गरी यहाँ अव्यक्त छ आदि जसको त्यसलाई भनिन्छ अव्यक्तादि हो। त्यही हो भूतानी, सम्पूर्ण प्राणीहरू, हजुर हाम्रा शरीरहरू सबै हामी शरीरी देहधारीहरू जति छौँ हामीहरू शरीरलाई लिएर देहलाई लिएर कुराकानी गर्दा अव्यक्तमा नै सूक्ष्म रूपमा रहेका छौँ, अव्यक्तादि भयौँ। अहिले बिचमा त्यो प्रकृतिबाट प्रकट भएर फेरि चुरीफुरी गर्दैछौँ हामी, फुर्तीफार्ती लाउँदैछौँ रुख बने झैँ गरिकन, अनि हामी चाहिँ व्यक्त मध्य भयौँ। भनेपछि त्यो सूक्ष्मबाट स्थूलमा चाहिँ नि हामी देखा पर्यौँ, व्यक्त मध्य भयौँ। अब फेरि प्रलयकालमा यिनीहरू सबै कहाँ जाने हो त भन्दा उही अव्यक्त प्रकृतिमा विलीन हुने हो। कसरी विलीन हुन्छ भन्ने कुरा चाहिँ प्रकट कसरी हुन्छ? तस्माद् वा आत्मनः आकाश सम्भूत। हुन त त्यहाँ सिधै आत्माबाट आकाश भन्यो, तर प्रकृति महत्तत्व अहम तत्त्व भन्ने क्रम पनि छ। जे होस्, आत्मनः आकाश सम्भूत, आकाशाद वायुः, वायोः अग्निः, अग्ने आपः, अद्भ्यः पृथिवी, यो क्रमले चाहिँ सृष्टि भएको छ। अब विलय हुने क्रममा त्यही त्यही तरिकाले कार्यहरू क्रमशः कारणमा विलीन हुँदै हुँदै जान्छ। पृथ्वी गएर जलमा विलीन हुन्छ, जल गएर तेजमा, तेज वायुमा, वायु आकाशमा, आकाश महत्तत्वमा, महत्तत्व अहम तत्त्वमा, अहम तत्त्व मूल प्रकृतिमा विलीन हुन्छ। यसरी कार्यहरू पूर्व पूर्व कारणमा विलीन हुँदै हुँदै गएर अन्तिममा निधन समाप्ति हुने बेलामा पनि सम्पूर्ण कार्यवर्गहरू मूल प्रकृतिमा गएर खुत्रुक्क विलीन हुन्छन्। कारणमा विलय, कारणबाट कार्योत्पत्ति अनि विलय हुने बेला कार्यमा के अरे कारणमा कार्यको विलय, त्यसैलाई नाश भनेर बताइएको छ। अब यति हुँदै हुँदै गएर प्रकृतिसम्म पुग्ने हो, तर प्रकृति चाहिँ आफैमा विलय के अरे नष्ट हुँदैन, किन प्रकृतिलाई नित्य भनेर बताएको छ। वेदान्त परम्परामा, अद्वैत परम्परामा पनि जहाँ अद्वैत तत्त्व बाहेक अरू केही मानिँदैन, तर त्यो प्रकृतिको बारेमा कुरो गर्दाखेरि यो नित्य हो भन्न पनि नमिल्ने, अनित्य हो भन्न पनि नमिल्ने भनेर अनिर्वचनीय भन्ने नाम दिएको छ। सत भन्न पनि नमिल्ने, असत भन्न पनि नमिल्ने, अनि सदसद विलक्षण, सन्नाप्यसन्नाप्यभयात्मिकानो भिन्नाप्यभिन्नाप्युभयात्मिकानो साङ्गाप्यनङ्गाप्युभयात्मिकानो महाद्भुता निर्वचनीय रूपा अनिर्वचनीय शुद्धाद्वय ब्रह्म विबोधनास्या। वेदान्त परम्परामा अद्वय ज्ञान प्राप्त भइसकेपछि, तत्त्व साक्षात्कार भएपछि अविद्या निवृत्त हुन्छ, नष्ट हुन्छ। तबसम्म ऊ अनादिकालदेखि चलिरहेको छ, कुन दिन उत्पत्ति भयो भनेर भन्नै मिल्दैन, ऊ अनादिकालदेखि चलिरहेकै छ। अद्वैत परम्परामा छवटा चिजहरू अनादि छन् भनेर मानिन्छ। जीव ईशो विशुद्धाचित तथा जीवेशयोर्भिदा अविद्या तच्चितोर्योगः षट् अस्माकम अनादयः। यी छवटा हाम्रा अनादि तत्त्वहरू हुन्। ला कति छिटो पो गएछ समय। यसरी बताइएको छ। जे होस्, जसरी प्रकट भयो त्यसरी कार्य कारणमा विलीन हुँदै जान्छन्। अब एउटा श्लोक मात्रै, अदर्शनात् आपतितः, यो श्लोक टिप्नु होला, महाभारतको हो यो।
अदर्शनात् आपतितः पुनश्चादर्शनं गतः। नासौ तव न तस्य त्वं वृथा का परिदेवना। जीवहरू पहिला अदृश्य थिए, पछि दृश्य भए, अन्त्यमा अदृश्यमा नै विलीन हुन्छन्। यी तिम्रा होइनन्, तिमी उनका होइनौ, त्यसकारणले शोक किन गर्दछौ? अव्यक्त निधनान्येव तत्र का परिदेवना। परिदेवना भनेको शोक। किन शोक गर्दछौ, किन छटपटाइरहेका छौ? अदृष्ट दृष्ट प्रणष्ट भ्रान्ति भूतेषु भूतेषु, शङ्कराचार्य भन्नुहुन्छ, नदेखिएका, देखिएर नष्ट भएका, अन्तिममा फेरि नदेखिने नै हुने भ्रान्तिमूलक पदार्थहरूमा किन चिन्ता गर्नु? ओम पूर्णमदः पूर्णमिदं पूर्णात् पूर्णमुदच्यते पूर्णस्य पूर्णमादाय पूर्णमेवावशिष्यते। ओम शान्तिः शान्तिः शान्तिः। ओम।
नमो नमो गुरुदेव। अत्यन्तै सुन्दर तरिकाले हामीहरूलाई यो भौतिक दृष्टिकोणले पनि हामीले मृत्युमा शोक गर्न नहुने रहेछ र फेरि यो सांख्य दर्शनले बताए जस्तै गरी गुरुजीले भन्नुभयो, जन्मनुभन्दा पहिले पनि र पछि पनि शरीरसँग कुनै पनि सम्बन्ध नराख्ने तत्त्व जो बिचमा मध्यमा मात्रै आएर प्रकट हुन्छ, शरीरसँग सम्बन्ध राखे जस्तो गर्छ भने यसको लागि पनि किन शोक गर्छौ भनेर भगवानले भन्नुभएका कुरालाई अत्यन्तै सुन्दर तरिकाले विभिन्न दृष्टान्तका श्लोकका साथ हजुरले हामीलाई बुझाउनु भयो। हजुरलाई धेरै धेरै धन्यवाद गुरुदेव, हार्दिक नमन वन्दन। अब प्रार्थनाबाट आजको कक्षाको समापन गर्दैछौँ। योगेशं सच्चिदानन्दं वासुदेवं व्रजप्रियं धर्म संस्थापकं वीरं कृष्णं वन्दे जगद्गुरुं, कृष्णं वन्दे जगद्गुरुं। जय श्री कृष्ण।